तर के गर्नु छोरी, जिन्दगानी कस्तो हुन्छ, यस्तै हुन्छ। वैस छन्दले मिठो हुन्छ, वैस गयो भने हुनै कस्तो कलाकार हो म। यादव खरेलको श्री संस्थान 1 नम्बर, दोस्रो ढुकढुकी, तेस्रो श्रीकृष्णसँग खेलेको। तर मरेर गयो, के गर्नु, माया लाग्छ उसको। यो कलाकारले गएकोदेखि अलिअलि मैले जानेको अक्षर नजाने के गर्ने भनेर सोचेँ। त्यही भएर मलाई अहिले बाँच्नु मन लागेको। बरु गयो भने सबैलाई आनन्द हुन्छ। 35 वर्षमा विवाह भएको है, त्यो पनि मलाई टुनामुना गरेर लगाएको, खाने बानी तान्ने बानी है, त्यसमा राखेर बितिरहेछ। केही होस् हुँदैन, एकैचोटि बरु छिटो मर्नु पाए हुन्छ।
नमस्ते आमा।
नमस्ते। तर के गर्नु छोरी, जिन्दगानी कस्तो हुन्छ, यस्तै हुन्छ। वैस छन्दले मिठो हुन्छ, वैस गयो भने हुनै। यही कारणले मैले दुःख सुख यस्तै हो भनेर सबैलाई भन्छु। के गर्नु।
तपाईँको नाम चाहिँ के हो आमा?
सुवर्ण श्रेष्ठ कलाकार हो म।
कलाकार।
पहिला तपाईँ पनि हेरेको होला फिल्म। हो त्यो।
कुन कुन फिल्म खेल्नु भएको छ नि?
यादव खरेलको श्री संस्थान 1 नम्बर, दोस्रो ढुकढुकी, तेस्रो श्रीकृष्णसँग खेलेको। तर मरेर गयो, के गर्नु, माया लाग्छ उसको।
कति वर्षको हुनुभयो नि तपाईँ चाहिँ?
खेलेको चाहिँ मैले भयो 6 वर्ष पनि नाघ्यो होला।
होइन, तपाईँ अहिले तपाईँको उमेर चाहिँ अहिले कतिको भयो? कति भयो?
त्यही त 75 भनेको।
75। घर चाहिँ कता अरे तपाईँको?
नदेवी पनि छ, बाल्जु पनि छ, ब्याट्री काना पछाडि त्यहाँ बालमा राखेको छ, मान्छे बसेन। मेरो देवरको छोराहरू हो कि, तर माया त गर्छ, अति गर्छ, के गर्नु। उनीहरू यहाँ छैन, बाहिर छ।
बाहिर हुनुहुन्छ।
तिमीहरू जान्छ, म के गर्नु, धन्न नमान्नु, तिमीले महिना महिना पैसा उठाउन आऊ भन्यो। हुन्छ भने मैले भने। अब मैले अन्त पनि पैसा लिनुभएको 6000, त्यो लिन जानु सकेको होइन। आउन जान ट्याक्सी 600 लिएर, होटल लिएर 600। बाबु मसँग पैसा छैन, यति मात्रै छ है भने मान्छ। अनि यो छोरीले भनेको म जान्छु भनिरहेको अहिले भने चुप लागेर बस्छु।
कति पढ्नु भएको छ तपाईँले?
पढेको छैन मैले।
पढ्नु नै भएको छैन। दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हुनुहुन्छ नि?
छैन, माइती खबर छैन। म जन्म हुने बेरी आमा मरेरै आमाको अनुहारै देखेन, कस्तो छ भने के थाहा।
थाहा छ।
मलाई त छेतीले पालेको। पहिला नाकमा नाक छेरेको थियो, बुझाइदिएँ मैले जबरजस्ती। हाम्रो नेवारको त नाक छेरे पनि पानी चल्दैन भन्छ, त्यही कारणले त्यसो भयो। मैले चुङ्गी लाउँथ्यो, चुङ्गी पाल्छ यहाँ छ, त्यो बेला सस्तो थियो। अहिले
अहिले महँगो छ, लाउन सकिँदैन है आमा। बालापन चाहिँ कस्तो थियो, कतिको रमाइलो हुन्थ्यो?
म त्यस्तै भयो होला 14-15 वर्ष।
अनि तपाईँ सानो छँदा चाहिँ के के गर्नुहुन्थ्यो, कस्तो कस्तो कुराहरू हुन्थ्यो के?
सानोमा के थाहा,
अनि आमा के के खेल्नुहुन्थ्यो नि खेल चाहिँ, साथीहरू कतिको हुनुहुन्थ्यो?
साथी भएर के गर्नु, के काम लाग्यो।
काम लागेन।
यस्तो बेलामा साथीहरूले पनि यसो हेरविचार गर्नुहुन्छ, अनि साथी हुन्छ। गाँस छोड्नु, साथी नछोड्नु भने संसारले थाहा।
तपाईँलाई अहिले चाहिँ के भएको छ?
मलाई अहिले चाहिँ खुट्टा दुखेर बेटर लागिरहेको छु।
के हो त्यो खुट्टामा के भएको हो?
युरिक एसिड रोग थाहा छ।
अनि तपाईँले फिल्महरू पनि खेलेको भन्नुभयो नि होइन?
खेलेको छु, खेलेर के गर्नु। अब फिल्म खेलेको भनौँ भने 10 वर्ष पनि बढी लागिसक्यो। अहिले चाहिँ नि 75 वर्ष भए पनि कति भयो, त्यही हिसाब गर्नु।
फिल्ममा चाहिँ के रोलमा खेल्नु भएको थियो नि?
मेरो पहिला भारा मल्लीमा रुन्डै दुःखमा अनि खेल्नु जस्तो भयो त्यस्तो खेल्नु नि अनि साथीभाइले गाल गर्यो, अनि हुन्छ भनेर ल त भनेर मैले खेलिदिएँ। भारा मल्ली रुन्डै, मेरो आफन्त कोही छैन संसारमा, यस्तै हो मेरो जिन्दगानी भनेर गएको। तपाईँ परेको छ कति क्लास? मैले बिहान एक थाल पढ्छु भने, तपाईँ पढेको छ नढाँटो भने, होइन मैले पढेको छैन भने।
जुन भने त्यस्तो गर्छु म।
पहिला कस्तो थियो काठमाडौँ?
राम्रै छ नि,
गाडीहरू त चल्दैन थियो नि त पहिला त, होइन?
चल्छ भन्ने मात्रै हो।
भने मात्रै चल्थ्यो। तपाईँलाई सुरुमा गाडी चढ्दा चाहिँ कस्तो लागेको थियो त आमा?
राम्रो लाग्यो, राम्रो लाग्यो भने
रमाइलो लाग्यो? कुन कुन ठाउँ घुम्नु भएको छ अनि?
काठमाडौँ घुमेको, कहाँ घुमेको छ भने यो धरहरा थाहा छ? हो, त्यहाँ घुमेको छु। मान्छेले त्यहाँबाट पनि धरहरा भने भित्र जाने, सबै मागेर खाने, त्यो मान्छे बस्न्थ्यो। आखिरमा उनीहरूलाई गीत गाउँछ, म मरे त कोही छैन हजुर, दिनु मलाई दिएको पास भनेर बुढीहरू गीत गाउँथ्यो उनीहरू। अनि म त्यो सुनिरहन्थेँ, यो के भनेको भने गीत गाएको नि लाती बुढी भन्छ। अब भने रिसाउनुहुन्न। अनि मैले भने मलाई पनि उ गरिदिनु भनेर भन्यो, ल त ल भन्यो। त्यहाँबाट यो शिर गायो, बिचरा श्रीकृष्ण मरे गयो। ढुकढुकी फिल्म हेर्नु भएको छ, त्यसमा हेर्नु मेरो भूमिका।
अनि आमा पहिला पहिला चाडबाडहरू कसरी मनाइन्थ्यो नि?
हाम्रो यहाँहरू अब मैले पकाउनु परेन, मैले पकाउनु परेन, साथीहरूले पकाउँछ खान्छु, कुरो त्यही हो।
मम्मी बुवाहरूले, मम्मी बाबाहरूले के भन्नुहुन्थ्यो पहिला?
मामी बाबी छैन, यहाँ छैन, यहाँ छैन।
बाबा नै हुनुहुन्न थियो। बाबा चाहिँ कति वर्षको बित्नु भएको? बाबा कति वर्षको हुँदा तपाईँ सानै हुँदा बित्नु भयो?
म सानैमा बितेको, मलाई त अरूलाई हुर्किएको।
अरूले हुर्काएको?
के गर्नु,
के भएर बित्नु भयो नि मम्मी र बाबा नै?
के थाहा त हो, त्यति थाहा पायो भने यति दुःखै हुन्थेन।
थाहा छैन तपाईँलाई? थाहा नपाएर दुःख पाउनु भयो।
अरूलाई हुर्काएको मलाई। दाइ आमा, दाइ आमा, दाइ आमा, भक्तपुरको मान्छे।
अरू भने चाहिँ को? दाइ आमा? ए, भक्तपुरको मान्छेले तपाईँलाई हुर्काएको।
मलाई ऊ गरेको हुर्काएको हो।
पहिला रमाइलो कि अहिले रमाइलो लाग्छ आमा?
खै मलाई रमाइलो समाइलो गर्यो, बरु छिटो मर्नु पाए हुन्छ।
रमाइलो लाग्दैन?
के गर्नु, आफूले काम गर्नु सक्दैन, काम गर्नु सक्दैन, पैसा पाइन्छ, काम गर्नु सक्दैन।
अनि छोराछोरी चाहिँ कतिजना हुनुहुन्छ नि?
मेरो छोराछोरी छैन, यहाँ छैन, यहाँ हुनुपर्छ।
हुनुहुन्न? अनि तपाईँको विवाह चाहिँ कति वर्षमा भएको आमा?
मेरो 35 वर्षमा विवाह भएको है, त्यो पनि मलाई नमुना गरेर लगाएको, खाने बानी तान्ने बानी है, त्यसमा राखेर बिकेरहेछ, केही होस हुँदैन, एकैचोटि झम्। अनि मलाई एकजनाले लगेर त्यसले केही थाहा नहुने यसो गर्यो भन्यो, ए तँलाई यस्तो गरिदिएको छ र भनेर गाल्दा गरेको मलाई बुद्धि दिएको होइन। अनि मैले बस त्यसो भए रिस उठ्यो। उसको घर नजिकै हो। हेर्नु अब हो भने हामीले साँच्चै हो भने त्यस्तै मान्छे हो भने लडे पनि अंश भाग दिन्छ। म लड्ने मान्छे होइन भने मलाई धेरैजना तिमी लड, हामी सहारा दिन्छु भन्छ, म लड्दैन। मरेर लाने के छ र, नानी आएर नानी जान्छ।
कस्तो लाग्छ तपाईँलाई? के चाहिँ रहेछ जस्तो लाग्छ? के भइदिए हुन्थ्यो, के चाहिँ भएन जस्तो लाग्छ आमा?
मलाई छिटो मर्नु भए उतै छैन।
अरू केही पनि छैन।
बाजेको जस्तै आफूलाई उ भएको पहिले जस्तै खैन अब भएन भने मेरो पाला त्यो अक्षर लेखेर दियो मलाई, लेखेर दिएपछि ठिकै हो। अहिले मैले काम गर्नु सकेन आफूले, बरु मर्नु पाए आउनु भने 14 वर्षमा पनि बाजाले पिटेकोले 5 रुपियाँ चोरेको, सिर्फ मैले 5 रुपियाँ, त्यो पनि खेल्ने, गुच्चा खेल्ने, हेर्नु सम्झेको छु मैले। 5 रुपियाँ खेल्ने, गुच्चा खेल्न लिएको, ए तैँले यसो गर्नु भनेर कराउनु। अर्काको घरमा जाने मान्छे मेरो 5 रुपियाँ दाम चोरेर तँ गुच्चा खेल्ने भनेर पिट्यो हेर्नु।
कसले पिटे?
बाजाले।
बाजेले? गुच्चा खेल्न नि आउँछ अनि?
गुच्चा खेल्ने आइहाल्छ। अनि मिसहरू कहाँ पऱ्यो भने अनि ल राम्रो पढ, पछिल्लो चाहिन्छ भविष्य भने मिसले पनि नमबागी सरायो मेरो पेटमा भोक लाग्यो भनेर त पिट्यो। त्यहाँ पनि हेर्नु 2 नम्बर न पिट्दै म पढ्दै पढ्दैन, यदि मैले हो भने म अक्षर जानिहाल्छु भनेर। यो कलाकारले गएकोदेखि अलिअलि मैले जानेको अक्षर नजानिनँ। मान्छे लान्छ 200 जवान, सबै सिंहदरबारको मान्छेहरू लान्छ। अनि तपाईँले यति मान्छे कहाँबाट बचाइलिनु? मैले सिंहदरबारबाट भन्छु। अनि त्यहाँबाट फिल्म नछोडौँ जस्तै लागेको थियो मलाई, त्यस्तो भयो। अनि त्यहाँबाट मलाई के भयो भने ल तपाईँलाई यो ठाउँमा लान्छु पुऱ्याइदिन्छु भने ल्यायो मलाई यहीँ झुक्काएर। धुप 10,000, पैसा त थिएन कि, 5, 10, 20 रुपियाँ थियो। अनि यो धुप कहाँ पुऱ्याउने दिदी भन्यो, यो धुप चाहिँ पशुपति पुऱ्याउने भन्यो। मलाई ल म यही यसमा गाडीमा राखेर लैजानु पुऱ्याइदिन्छु हामी भने पशुपति लान्छु भने बोकेर राखेर लग्यो। अनि कहाँ पाउने? अनि यहाँ बाहिर लगेर चाहिँ नि ल यही हो पशुपति भनेर ट्याक्सी बुतायो। अनि के गर्नु, त्यहाँदेखि मन मऱ्यो।
अनि आमा अरू पहिलाका कुराहरू के के याद छ त तपाईँलाई? के के सम्झिनुहुन्छ पहिलाका कुराहरू?
पहिलाको म चाहिँ नि स्वर्गमा पनि पुगेँ। हामीले अलिकति पानी भनौँ न, अलिकति पानी खाउँदै फोहोर पानी यसो गरेर घिन लाग्यो भने ठ्याक्क हो कि होइन? एक नम्बर। दोस्रो नम्बर कस्तो हुन्छ, हामीले के काम गर्यो त्यो भन्यो भने मरेपछि आनन्दै हुन्छ, कहाँ हुन्छ हामी भन् मात्रै। त्यहाँबाट हामीले के काम गर्यो त्यही काम गर्छ। भोक लाग्यो भनेर रोटी पसलमा, ए साउजी रोटी पसलमा अहिले होइन भने हप्काउँछ होइन। दुई नम्बरको। तिन नम्बरमा अनि हामी त्यहाँ पुगेपछि त्यो राजा हो कि के हो, टोपी लगाएको छ यत्रो, अनि भैँसी अगाडि राखेर मलाई खसाइदियो। बङ्ग मऱ्यो भनेर बाजा बाजेले सबैले सानोसिनो उयोहरू गयो। एउटा कानले सुन्थ्यो, एउटा कानले सुन्दैन भनेको छ, के गर्ने भनेर सोच्यो। त्यही भएर मलाई अहिले बाँच्नु मन लागेन। बरु गयो भने सबैले आउनुहुन्छ, घरमा गयो भने अब कराउँछ कि के गर्नु, यो छोरो लिएर जानु पाए हुन्थ्यो भनेको।